नमस्ते साथीहरू, म रबिन मोक्तान। आज भने हामी माइक्रोसफ्ट वर्ड इन्सर्ट ट्याबभित्रको टेबलको प्र्याक्टिकल हेर्नेछौँ। प्र्याक्टिकलमा एउटा तपाईलाई म टेबलको काम गरेर देखाउने छु। अब हामी धेरै खालको फर्मेटको काम गर्न सक्छौँ, जसमध्ये एउटा खालको चाहिँ तपाईलाई म देखाउने छु यहाँ अहिले आज चाहिँ। अब हामी सुरु गरौँ साथीहरू। जस्तो मैले यहाँ केही लेख्न जाँदैछु टेक्स्ट, मैले इन्टर गरेँ, यसरी राखेँ। यसरी लेखिसकेपछि जस्तो हामी यो माथिकोलाई यतिलाई अलिकति ठुलो गरिदिन्छौँ, कन्ट्रोल सिफ्ट ग्रेटर देन गर्नुहोस् है, अनि यसलाई अलिकति बोल्ड पनि गरिदिनुहोस्। त्यस्तै म यसलाई एरियल फन्ट राखिदिन्छु, अनि यसलाई चाहिँ तपाईँ अलिकति ठुलो बनाउनुहोस् यसरी। त्यस्तै तपाईँ यो टेक्स्टलाई अलिकति जुन टाइट गर्न चाहनुहुन्छ भने यो केसमा चाहिँ यहाँ हामी फन्टभित्र गएर यसमा जान सक्छौँ। यी फन्टमा गइसकेपछि तपाईँले यो स्केललाई घटाउन सक्नुहुन्छ। हामीसँग अहिले चाहिँ यो क्यारेक्टर स्पेसिङ जुन 100मा देखिन्छ, जस्तो मैले अहिलेलाई 80 राखिदिएँ। यी तपाईँको अघि यो बोर्ड तल झरेको थियो, अहिले माथि नै अटेको छ। र कहिलेकाहीँ हामी अलिकति बढाउँछौँ, जस्तो बढाउने केसमा चाहिँ सपोज तपाईँसँग 100% हुन्छ, यस्तो हुन्छ। अब यो केसमा स्पेसिङ बढाउने हो भने चाहिँ यहाँनिर गएर यसमा बढाउन सक्नुहुन्छ। जस्तो मैले अहिले 10 राखिदिन्छु। ल हेर्नुहोस्, तपाईँको जुन लेटरको बिचको स्पेसिङहरू हामी यसरी बढाउन सक्छौँ। तपाईँलाई यदि आवश्यक परेको खण्डमा यसरी बढाउन सक्नुहुन्छ। जुन अहिलेलाई म चाहिँ यसमा 10 राख्दिनँ, यसलाई हामी नर्मलै राख्छौँ र यसलाई चाहिँ म अलिकति घटाइदिन्छु। जस्तो नर्मल्ली अहिलेलाई म 90 राखिदिन्छु यसरी, अनि थोरै साइज अलिकति बढाइदिन्छु है त। ल, यति गरिसकेपछि तपाईँ यो तिनटैलाई सेलेक्ट गर्नुहोस् अनि यहाँ गएर सेन्टरमा क्लिक गरिदिनु होला यसरी। त्यस्तै हामीसँग यो टेक्स्ट र जुन यसको बिचमा अलिकति ग्याप पनि बढी जस्तो देखिएको छ, हामी सबैलाई सेलेक्ट गर्छौँ। त्यस्तै यहाँ लाइन एन्ड प्याराग्राफ स्पेसिङभित्र गएर यहाँनिर रिमुभ स्पेस आफ्टर प्याराग्राफ गरिदिनुहोस्। जुन अघि कन्ट्रोल जेड गर्छु म, अघि यहाँ थियो अनि हाम्रो अघि भयो कस्तो, अब यस्तो भयो। ल हेर्नुहोस्, यो खालको हामीले यहाँ बनायौँ। यसो गरिसकेपछि अलिकति तल जान्छु, यहाँनिर म एउटा मार्कसिट भनेर यहाँ लेखेँ मैले, यसलाई म अलिकति ठुलो बनाउँछु, बोल्ड पनि गरिदिएँ र सँगै म यसलाई सेन्टर पनि राखिदिन्छु यसरी। त्यस्तै इन्टर गरेँ। इन्टर गरिसकेपछि हामी फेरि यहाँ केही कुरा लेखौँ अहिलेलाई मानौँ, र म लेफ्ट एक्टिभ गर्छु। अब तपाईँ यहाँनिर डट डट यसरी चाहिँ लेख्न सक्नुहुन्छ। थोरै हामी यसको साइज पनि अलिकति घटाइदिउँ, बोल्ड पनि हटाइदिउँ अहिलेलाई र साइज पनि घटाइदिउँ। त्यस्तै यहाँनिर चाहिँ हामी डेट अफ बर्थ भनेर लेखौँ अनि यसलाई म यसरी राखिदिन्छु। इन्टर गरौँ। इन्टर गरिसकेपछि मैले सिम्बोल नम्बर राखेँ, त्यस्तै रजिस्ट्रेसन नम्बर राखिदिएँ, त्यस्तै मैले ग्रेड राखिदिएँ यहाँनिर। त्यस्तै मैले इन्टर गरेँ। अर्को चाहिँ म स्कुल राखिदिन्छु, स्कुल। त्यस्तै इन्टर गरौँ। इन्टर गरिसकेपछि अर्को चाहिँ म यहाँ केही टेक्स्ट लेख्न जाँदैछु यसरी। त्यस्तै यसलाई म थोरै अलिकति अगाडि तान्छु है त। ल, यति गरिसकेपछि म यसलाई सेलेक्सन गर्छु र सेलेक्सन गरिसकेपछि थोरै यसको पनि म स्पेसिङ घटाउँछु, जस्तो रिमुभ स्पेस आफ्टर यहाँ यसरी प्याराग्राफ भन्न सकियो। त्यस्तै तपाईँलाई कति ग्याप चाहिन्छ यहाँबाट यसरी बढाउन मिल्छ। ल हेर्नुहोस्, अलिकति म थोरै अलिकति यसरी बढाइदिन्छु यसको।
र सँगै म इन्टर गर्छु। इन्टर गरिसकेपछि अब भने हामी यहाँनिर टेबलको काम गर्न जाँदैछौँ। जस्तो तपाईँले सुरुमा चाहिँ टेबल बनाउँदाखेरि तपाईँले कुनै एउटा फर्मेट कम्प्लिट बनाउनु पर्ने छ भने त्यसलाई तपाईँले सुरुमा काउन्ट गरेर गर्नुहोला। तपाईँलाई कतिवटा रो चाहिन्छ, कतिवटा कोलम चाहिन्छ, त्यसै अनुसार तपाईँले गर्नुपर्ने हुन्छ। जस्तो अहिलेलाई म चाहिँ इन्सर्टमा जान्छु अनि टेबलमा जान्छु, इन्सर्ट टेबलमा जान्छु। त्यस्तै नम्बर अफ कोलम चाहिँ म 10 भनिदिन्छु अनि रो चाहिँ म अहिलेलाई 6 राखिदिन्छु अनि ओके गरिदिन्छु है त। त्यस्तै ओके गरिसकेपछि अब तपाईँले यहाँ आवश्यक अनुसार केही कुराहरू भर्न सक्नुहुन्छ। जस्तो अहिलेलाई म यहाँ बसेर सब्जेक्ट भन्छु अनि यो सब्जेक्टलाई चाहिँ म यति यसरी सेलेक्ट गर्छु, यो चारवटालाई म सेलेक्सन गर्छु। त्यस्तै म लेआउटभित्र गएर मर्ज सेल्स गरिदिन्छु। त्यस्तै यहाँ बस्छु, यसमा चाहिँ म फुल मार्क्स भन्छु। त्यस्तै यो दुईटालाई सेलेक्सन गर्छु र यसलाई म मर्ज सेल्स गरिदिन्छु। ल हेर्नुहोस्, यो जुन तपाईँले यसरी गर्न सक्नुहुन्छ। त्यस्तै यहाँनिर जान्छु, यसमा चाहिँ म पास मार्क भन्छु अनि यति सेलेक्सन गर्छु र फेरि म यसलाई मर्ज सेल्स गरिदिन्छु। त्यस्तै अर्को यहाँ चाहिँ म मार्क्स अफ टाइम भन्छु अनि यसलाई चाहिँ तिनवटा सेलेक्ट गर्छु अनि फेरि यसलाई चाहिँ म यसरी मर्ज सेल्स गरिदिन्छु। त्यस्तै अब यसमा म थ्योरी राखिदिन्छु, त्यस्तै गरी प्र्याक्टिकल भनेर राखिदिन्छु, त्यस्तै थ्योरी राखिदिन्छु। मैले ट्याब गरिराखेको छु किबोर्डबाट। त्यस्तै यहाँ थ्योरी राखिदिन्छु अनि प्र्याक्टिकल राखिदिन्छु र यहाँ चाहिँ म टोटल भनेर राखिदिन्छु। त्यस्तै यहाँ जान्छु, यसमा म अब रिमार्क्स भनेर राखिदिन्छु। राखिसकेपछि तपाईँ यसलाई सेलेक्ट गर्नुहोस्। सेलेक्सन गरिसकेपछि यसमा चाहिँ हामी नर्मल्ली तिनवटालाई मर्ज गरिदिन्छौँ। ल तिनवटालाई, किनभने यहाँनिर अलिकति यो लाइन छ है, त्यसो भएको हुनाले म रिमार्क्समा थोरै तलसम्म यसरी मर्ज गरिदिन्छु, जसमा यहाँ जाने मर्ज सेल्समा क्लिक गरिदिन्छु। अब यसलाई चाहिँ ठाडो राखिदिन्छौँ हामी यो रिमार्क्सलाई चाहिँ। जस्तो यसको लागि लेआउटमा जानुहोस्, त्यस्तै गरी यहाँ टेक्स्ट डिरेक्सनमा जाने, यसरी राख्न सक्नुहुन्छ तपाईँले। त्यस्तै म यहाँ आउँछु अनि यो दुईटालाई म सेलेक्ट गरिदिन्छु। अब यो दुईटालाई सेलेक्सन गरिसके पछाडि यहाँनिर यहाँ जान्छु, मर्ज सेल्समा जान्छु, यसमा चाहिँ म CORE भनेर यसरी लेख्छु। मैले इन्टर गरेँ मैले किबोर्डबाट साथीहरू। त्यस्तै म यसमा इङ्ग्लिस भनेर लेख्छु, अहिलेलाई सब्जेक्ट लेखेँ मैले। त्यस्तै यहाँ म नेपाली लेख्छु। त्यस्तै गरी अलिकति तल यहाँ जान्छु, यसमा चाहिँ ई अनि इन्टर एल अनि त्यस्तै गरी EC, त्यस्तै गरी टी I अनि VES यसरी लेखेँ मैले। तपाईँले यहाँ जुन देख्न सक्नुहुन्छ मैले यो इन्टर गरिराखेको छु यसमा। र यसो गरिसकेपछि थोरै अब म यहाँ जान्छु, यसमा चाहिँ म सब्जेक्ट लेख्छु। जस्तो म म्याथ लेख्छु, त्यस्तै गरी फिजिक्स लेख्छु, त्यस्तै गरी केमिस्ट्री लेख्छु, त्यस्तै गरी बायोलोजी लेख्छु, यसरी लेख्छु। र यसरी लेखिसकेपछि म थोरै अलिकति जुन यो टेक्स्टहरूलाई अलिकति टाइट गर्न चाहन्छु, अलिकति यहाँनिर गएर चाहिँ यसरी टाइट गरिदिन्छु किनकि हाम्रो धेरै स्पेसिङ भएको छ। र यसो गरिसकेपछि अब हामीसँग जुन यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो इङ्ग्लिस र नेपाली जुन यतिको बिचमा मलाई गर्नु पर्यो। सपोज यहाँ जस्तो इङ्ग्लिसको सानो, यो नेपाली अलिक ठुलो भएको जस्तो हामी यहाँ पाउन सक्छौँ। यसरी बराबर गरिदिनुहोस्, यहाँबाट तानेर तपाईँले चाहिँ बराबर गर्न सक्नुहुन्छ है त। त्यस्तै यिनीहरूलाई तपाईँ एकदम सेन्टरमा, जस्तो यो सेन्टरमा छैन हाम्रो, यो पनि सेन्टरमा छैन, यदि सेन्टरमा राख्न चाहनुहुन्छ भने सेलेक्ट गर्नुहोस् अनि लेआउटभित्र गएर यहाँ बिचमा राखिदिनुहोस्, जुन हाम्रो यहाँ टक्क सेन्टरमा जुन हामी यहाँ पाउन सक्छौँ। यसरी तपाईँले यहाँ पाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ यहाँनिर। त्यस्तै हामी टेबलको अलिकति यहाँनिर डिजाइन अब मिलाउँछौँ। जस्तो यसलाई अलिकति सानो गरिदिउँ, यसलाई तपाईँ थोरै सानो गर्नुहोस् यसरी। अनि यो सब्जेक्टको चाहिँ अलिकति ठुलो चाहिन्छ, जस्तो हाम्रो यहाँ लगभग लगभग सबै बराबरी जस्तो साइज देखिएको छ, त्यसैले हामी मिलाउन जाँदैछौँ। जस्तो यसरी तानिदिनु होला है। यसलाई म अलिकति सानो बनाउँछु रिमार्क्सलाई। त्यस्तै टोटल अलिकति सानो बनाउँछु यहाँ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै म यसलाई पनि अलिकति सानो बनाउँछु, यतिको यसलाई पनि अलिकति सानो गरिदिन्छु। त्यस्तै यसलाई पनि अलिकति सारौँ यसरी। त्यस्तै यसलाई पनि म थोरै सार्छु र यसलाई पनि अलिकति सारिदिउँ। तपाईँ देख्न सक्नुहुन्छ सब्जेक्ट हाम्रो अलिकति ठुलो जुन यहाँ देखिएको छ यसरी, जुन यहाँ तपाईँले देख्न सक्नुहुन्छ। म यतिलाई चाहिँ यहाँनिर गएर लेफ्ट राखिदिन्छु है त, किनकि टट्ट अलिकति राम्रो पनि देखियोस् भन्नको लागि। र यसो गरिसकेपछि हामी ग्रान्ड टोटल चाहिँ यहाँ तल राखिदिन्छौँ यतापट्टि। यसको लागि हामी नर्मल्ली यहाँ हामीसँग यो फुल मार्क्स छ, हैन। यहाँ जान्छु, यसमा लेख्छु ग्रान्ड टोटल भनेर मैले यसरी लेखेँ। यसरी लेखिसकेपछि सपोज तपाईँलाई यो यताको यो दुईटा चाहिएन, अब हेर्नुहोस्, अब यो नचाहिएको अवस्थामा कसरी डिलिट गर्ने, यसलाई डिजाइनमा जाने, यहाँ छ तपाईँसँग इरेजर, इरेजरले यसलाई क्लिक गरिदिनुहोस्। ल हेर्नुहोस्, यसरी हामी चाहिँ कुनै एउटा भाग डिलिट गर्न सक्छौँ अथवा हटाउन सक्छौँ। र यसो गरिसकेपछि नर्मली म यो दुईटालाई यत्तिकै राखिदिन्छु अनि यहाँदेखिको यतिलाई चाहिँ मर्ज गरिदिन्छु। लेआउटमा जान्छु, मर्ज सेल्स गरिदिन्छु। ल हेर्नुहोस्, अथवा यताको पनि तपाईँलाई यदि मर्ज गर्नुपर्ने अवस्था आयो भने मर्ज गर्न सक्नुहुन्छ तपाईँ, होइन? तपाईँलाई चाहिएको कन्डिसनमा तपाईँ चाहिँ यसलाई मर्ज गर्न सक्नुहुन्छ यसरी। त्यस्तै अलिकति तल जाउँ, म यहाँ क्लिक गर्छु। त्यस्तै यहाँ म थोरै अलिकति केही यहाँ लेख्न जाँदैछु। मैले डट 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 गरेँ यसरी किबोर्डबाट। त्यस्तै म अलिकति ट्याब गरिदिन्छु, किबोर्डबाट ट्याब गरिदिन्छु म यसरी यसरी ट्याब गरिदिन्छु। त्यस्तै यहाँ पनि म थोरै अलिकति डट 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 यसरी राखिदिन्छु अनि इन्टर गरिदिन्छु। इन्टर गरिसकेपछि म चेक it by लेखेँ, फेरि म ट्याब गर्छु। तपाईँको अघि जति स्टेप ट्याब भएको छ त्यति राख्नुहोला। त्यस्तै डेट भनेर राखिदिउँ यहाँनिर, अनि फेरि म ट्याब गर्छु र यहाँ पनि म डेट राखिदिन्छु। फेरि मैले इन्टर गरेँ। त्यस्तै म यहाँ चाहिँ पी भनेर राखिदिन्छु अनि स्पेस इक्वल टु हामी पास भनेर राखिदिउँ। त्यस्तै मैले ट्याब गरेँ, अब एफ एन्ड एस्ट्रिक भनेर राखेँ मैले यसरी, यो चाहिँ फेल भनेर बुझिन्छ। त्यस्तै अर्को ए भनेर राखिदिन्छु म, यो चाहिँ एब्सेन्ट। त्यस्तै हामी यसलाई चाहिँ थ्योरी भनेर राखौँ। त्यस्तै अर्को चाहिँ मैले यहाँ डब्लु भनेर राखेँ, रिजल्ट। त्यस्तै ट्याब गरिदिन्छु, प्र्याक्टिकल यसरी लेखेँ। त्यस्तै हामी यसलाई सिम्पल एउटा बोर्डर पनि दिउँ, जस्तो पेज लेआउट ट्याबमा जाउँ, त्यस्तै यहाँनिर पेज बोर्डर्समा जाउँ र पेज बोर्डर्सभित्र गएर तपाईँ बक्समा क्लिक गर्नुहोला। तपाईँ चाहिँ यहाँ बक्समा बोर्डरको आइटमहरू चुज गर्न सक्नुहुन्छ। नर्मली अहिलेलाई म दुईवटा लाइन भएको सिलेक्सन गर्छु र ओके गरिदिन्छु। जुन तपाईँ यहाँ यसरी सिलेक्सन गर्न सक्नुहुन्छ, यहाँ देख्न पनि सक्नुहुन्छ। लगभग हामीले यहाँ जुन हेर्न सक्छौँ टेबलको एउटा सिम्पल फर्मेट बनायौँ। यस्तै गरी तपाईँले अरू पनि बनाउन सक्नुहुन्छ। र माथिपट्टि हामी यदि तपाईँले जस्तो कुनै एउटा इमेलहरू लगायत तपाईँले केही कुराहरू यदि चाहिँ राख्न चाहनुहुन्छ भने यहाँ राख्न पनि सक्नुहुन्छ। जस्तो मैले एउटा थोरै यहाँ राखेर देखाएँ अलिकति, हामी अहिलेलाई चाहिँ मैले यसरी राखेँ। यसरी राख्दाखेरि जस्तो यो हाम्रो इमेल अहिले यो जुन बोर्डरभित्र परेको छ यसलाई हामी बोर्डरभन्दा बाहिर राख्न चाहन्छौँ अब, होइन? मैले तपाईँलाई अलिकति थोरै भए पनि कन्सेप्ट होस् है भन्ने हिसाबले यो चाहिँ राख्न जाँदैछु। जस्तो यस्तो केसमा तपाईँले यहाँ जानुहोस्, पेज लेआउट ट्याबभित्र जानुहोला। त्यस्तै गरी यहाँ हामीसँग यो पेज बोर्डर्स छ। त्यस्तै गरी तपाईँको पेज बोर्डर्समा चाहिँ यहाँ अप्सनमा जानुहोला अनि यहाँ टपमा, होइन, यसमा चाहिँ म 31 राखिदिन्छु अनि ओके गरिदिएँ। तपाईँको यो थोरै तल झरेको यहाँ देख्न सक्नुहुन्छ। जस्तो मैले कन्ट्रोल जेड गरेँ, ल हेर्नुहोस् अलिकति माथि थियो, मैले कन्ट्रोल why गरेँ, अहिलेलाई अलिकति तल आएको छ। यसो गरिसकेपछि यहाँ बसेर तपाईँ चाहिँ हेडर फ्रम टपको चाहिँ अलिकति मार्जिन तपाईँ घटाइदिनुहोस्। जस्तो मैले 0.2 राखिदिन्छु। ल हेर्नुहोस्, यसरी तपाईँ माथि लान सक्नुहुन्छ। त्यस्तै तपाईँलाई यो कहाँ चाहिन्छ, होइन, लेफ्टमा चाहिन्छ कि अथवा कन्ट्रोल ई गरेँ मैले सेन्टर चाहिन्छ कि, कन्ट्रोल are भनेको राइटमा चाहिन्छ कि अथवा कन्ट्रोल एल लेफ्टमा चाहिन्छ कि, यसरी तपाईँले आवश्यक अनुसार राख्न सक्नुहुन्छ। हस्त साथीहरू, हामीले एउटा सिम्पल फर्म्याटको टेबलको काम हेऱ्यौँ। तपाईँले पक्कै पनि यो टेबल हेरिसक्नु भए पछाडि केही कुरा जान्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र म अरू पनि यस्तै यस्तै भिडियोहरू तपाईँलाई राख्दै जानेछु, अपलोड गर्दै जानेछु। कृपया तपाईँले यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र सँगै तपाईँले जुन आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न पनि सक्नुहुनेछ भन्दै आजको टपिक्सबाट म बिदा हुन चाहन्छु। धन्यवाद।